र मञ्चमा विराजमान सम्पूर्ण लब्ध प्रतिष्ठित महानुभावहरू र आजको यस विमोचन कार्यक्रममा आफ्नो व्यस्त कार्यक्रमलाई पनि थाती राखेर यहाँ भेला जम्मा हुनुभएका टाढा टाढाबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सर्वप्रथम त म आजको यस पुस्तक विमोचन कार्यक्रममा मलाई पनि यहाँहरूले सम्मान प्रदान गरेर तपाईहरू माझ मलाई लागेका दुई शब्द व्यक्त गर्ने जुन अवसर र मौका प्रदान गरिएको छ, त्यसको लागि म आयोजक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य महानुभावहरूलाई म र मेरो सकल परिवारको तर्फबाट एवं तमु पेलु सङ्घ काठमाडौँ परिवारको तर्फबाट मुरी मुरी कोटी कोटी कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै आभार समेत प्रकट गर्दछु। सबैभन्दा पहिले म तपाईहरू समक्ष क्षमा प्रार्थी छु। हिजो मैले तपाईहरूलाई झन्डै 11 बजेतिर यहाँ आइपुगेर धेरैको निद्रा म खलबलाएँ र धेरैको कार्यक्रमहरू खलबलाएँ र यो अवस्थाबाट म आफै अत्यन्त दुखी छु। त्यसको लागि यहाँहरूले मलाई क्षमा प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। साथसाथै अर्को खुसी लाग्दो कुरो के हो भने यो घले गाउँमा, यो इतिहास बोकेको यो गाउँमा धेरै अघिदेखि पाइला टेक्न मेरो आफ्नो जमर्को रहँदा रहँदै पनि बल्ल आज मात्रै सम्भव भयो। त यो सम्भव गराएको तपाईँहरूको यस कार्यक्रमले हो भन्ने मलाई लाग्दछ। त यसको लागि पनि म पुनः तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ मञ्चमा दुई शब्द राख्नुभन्दा अघि नै समय अभावको कुरा मलाई अघि नै नोटिफाई गराइदिएको कारणले गर्दाखेरि पनि मैले आफ्ना लागेका कुराहरूलाई केही छोटकरीमा र संक्षेपमा नै व्यक्त गर्नुपर्ने मलाई चाहिँ निर्देशन भएको हुनाले म त्यही हिसाबले यहाँहरू समक्ष प्रस्तुत हुन चाहन्छु। आज तमु संस्कार र संस्कृतिको जगेर्ना गर्न र पहिचानको आधार बिन्दु खोजी गर्न तमु समाज एक प्रकारले आन्दोलित जस्तै छ र त्यसको प्रतिफल आजको यो पुस्तक विमोचन पनि एउटा हो भन्ने मलाई लाग्छ। त्यसैले आज तपाईँ हामी यहाँ बेला जम्मा भएका छौँ भन्ने मेरो विश्वास हो। र साथै र यो पुस्तक जुन तरिकाले, जुन मेहनतका साथ, जुन परिश्रमका साथ यहाँ तयार भएको छ, त्यो हाम्रो लागि एउटा उपलब्धि हो, एउटा सम्पत्ति हो, हाम्रो लागि एउटा धन हो। यो संरक्षित हुनुपर्छ भन्ने मेरो कुरा हो र यसलाई संरक्षित गर्ने क्रममा नै यो पुस्तक तयार भएको हुनुपर्छ भन्ने मेरो विश्वास हो। र यो एकदमै अब विमोचन हुने, लोकार्पण हुने, तपाईँहरू हामी समक्ष आउने एउटा क्षणमा छ, एउटा घडीमा छ भन्ने मलाई लाग्छ। र डाक्टर हर्क लेगेतम यही लमजुङ गाउँका, लमजुङ जिल्लाका हुनुहुन्थ्यो। उहाँले एउटा प्रसङ्गमा के भनेर जानुभएको छ भनेदेखि तमुहरूको आधिकारिक पुस्तकको अभावको कारणले गर्दा तमुहरूको जुन इतिहास छ त्यो लोप हुने अवस्थामा भयो। तमुहरूको इतिहास एकदमै लोपोन्मुख भयो, तमुहरूको इतिहास एकदमै हराउने स्थितिमा पुग्यो भन्ने कुरा उहाँले भनेर जानुभएको हो। र जो शोधकर्ताहरू छन्, जसले इतिहास खोजी गर्छ, जसले इतिहास कोट्याउँछ, जसले इतिहास पल्टाउन खोज्छ, उनीहरूलाई आधिकारिक दस्तावेजहरूको अभावको कारणले गर्दा हामी तमुहरूको वास्तविक इतिहास के हो त भनेर चाहिँ त्यो कोट्याउन साह्रै गाह्रो भयो भन्ने कुरा चाहिँ हर्क लेगे तमु हाम्रो डाक्टर साहबले कुनै प्रसङ्गमा भनेर जाने कुरा आज जस्तै लाग्छ। र त्यसै सन्दर्भको एउटा यो पुस्तक जुन आज तयार हुँदैछ त्यो हाम्रो माझमा आउँदैछ। यो एउटा आधिकारिक दस्तावेज प्रमाणित होस् भन्ने तपाईँ हाम्रो चाहना हुनुपर्दछ र यसले त्यो भित्र रहेका जुन गूढ रहस्यहरू चाहिँ सबैको लागि चाहिँ अध्ययनको विषय बनोस् भन्ने चाहिँ प्रयास पक्कै पनि यो पुस्तक तयार गर्ने जति पनि महानुभावहरू छन्, हाम्रा गुरुजनहरू छन्, उहाँहरूको प्रयास चाहिँ फलीभूत होस्, सफल होस् भन्ने मेरो चाहना हो। तपाईँ हामी सबैको चाहना हुनुपर्छ भन्ने मेरो विश्वास छ र त्यो हुनुपर्छ भन्ने मेरो हार्दिक निवेदन हो। तर धेरै ठाउँमा चाहिँ हाम्रो यो कामहरू गर्ने जुन अन्तिम यो क्रियाकर्महरू जति पनि पेय संस्कारहरू गर्ने ठाउँहरूमा अथवा यो चाहिँ सिके सोके जति भन्छन्, यो प्राविधिक विषयहरूलाई मैले त्यति व्याख्या गर्न सक्दिनँ, यसकै ज्ञाताहरूले व्याख्या गर्लान्, गर्दै आएका छन्, गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा के कुरा मैले पाएको छु भनेदेखि ठाउँ ठाउँमा यस्तै पुस्तक तयार भएको अवस्था छ, तर त्यसलाई आधिकारिक दस्तावेजको रूपमा त्यसलाई स्वीकार्य हुने किसिमको हाम्रो प्रयासहरू अझै पनि कमी रहेको हो कि भन्ने मलाई लाग्छ। र ठाउँ ठाउँमा के गरेको छ त भन्दाखेरि हाम्रो मौलिकता भनेको के हो त भने मौखिक नै हो। अघि कृष्णजीले पनि भन्नुभयो, तमु हिउल टु सङ्घका अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो मौलिकता भनेको मौखिक नै हो, वेद उच्चारण चाहिँ मौखिक रूपमै हुनुपर्छ भन्ने हो। तर आजका ठिटाहरूले धेरै आलस्यता, त्यो पुस्तक तयार भएपछि के आइदियो भन्दाखेरि उहाँहरूमा एउटा आलस्यता पनि सृजना गर्यो। यो पुस्तक कस्तो हुनु पर्यो भन्दाखेरि उनीहरूले पठन गर्ने क्रममा, अध्ययन गर्ने क्रममा त्यसलाई एउटा सहायक सिद्ध होस् भन्ने किसिमले यो तयार हुनु पर्यो। तर जहाँ कर्महरू हुन्छन्, जहाँ कामहरू हुन्छ, त्यहाँ उच्चारण चाहिँ मौखिक रूपमै भयो भने मौलिकता झल्कन्छ। किनभने हाम्रा बाजे बराजु र हाम्रा पुस्ताहरूले जे जति काम गर्दै आए सबै मौखिक रूपमै भनेर आए, त्यो मौलिकता त्यहाँभित्र निहित छ। तर यो किताब राति धेरै जस्तो हाम्रो संस्कारहरू रातिको समय पनि हुन्छ, त्यसैले कसैले यहाँ टाउकोमा बत्ती लगाएर हेर्ने, कसैले यसो हेर्ने, त्यो ज्यादै राम्रो अभ्यास जस्तो हो मलाई लागेन। त्यसले राम्रो एउटा सो दिएको छैन, त्यो राम्रो प्रदर्शन भएको छैन। त्यसैले मेरो आग्रह के हो भने यो पुस्तकको सदुपयोग राम्रो होस्, यो पुस्तकलाई अध्ययन गर्ने महानुभावहरूले सहायकको रूपमा प्रकट गरोस् र जहाँ काम गर्नुपर्ने अवस्था आउँछ त्यहाँ चाहिँ मौखिक रूपमै वाचन हुने काम चाहिँ होस् भन्ने चाहिँ गुरुहरूले पनि त्यतातिर ध्यान दिनु पर्यो र आफैले ती अध्ययनकर्ताहरूले पनि त्यसमा ध्यान दिनुपर्छ कि भन्ने एउटा मेरो अनुरोध हो। यसलाई पक्कै पनि लिनुहुनेछ र यो पुस्तक त्यसको लागि अध्ययन गर्ने र अध्यापन गराउने गुरुहरूको लागि एउटा सहायक सिद्ध होस् भन्ने मेरो चाहना हो र तमु पेलु सङ्घ काठमाडौँको चाहना हो भन्ने यहाँहरू समक्ष म राख्न चाहन्छु। यसको साथसाथै आज बडो विडम्बनाको कुरो हामी माझ आएको छ। त्यो के हो त भने हाम्रो तमु मौलिक संस्कार र संस्कृतिहरू बोनिजम उग्रवाद र बुद्धिज्म उग्रवादको बिचकोमा र एउटा चपेटामा आएर पिसिएको अवस्थामा छ। एकले अर्कालाई नमान्ने, एकले अर्कालाई घोषपेच गर्ने आदि इत्यादि भयो हुनाले हाम्रो मौलिक संस्कार एकदमै हराउने अवस्थामा छ। यो किन हुन गयो? यसको लागि अब बोल्ने को त? तपाईँ हामी होइन। यसको अझै म के भन्छु भने हाम्रा माझमा आज प्राज्ञिक र संस्कृतविद हाम्रा चाहिँ डाक्टर साहब पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो संस्कृतविद लप्टन इन्द्रबहादुर गुरुङजी पनि हामी माझ हुनुहुन्छ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्ने कि संस्कार र संस्कृति जुन लोपोन्मुख भयो र यो उग्रवाद, बोनिजम उग्रवाद र बुद्धिज्म उग्रवादको बिचमा पिसिएको अवस्थामा भएर जुन हराउने अवस्थामा छ, त्यसलाई उहाँहरूले आम तमुहरूले भन्दा एउटा प्राज्ञिक रूपमा र एउटा संस्कृतविदको रूपमा बोलिदिनु पर्छ कि भन्ने म उहाँहरू दुईजनालाई पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँ हाम्रो वर्ग बुद्धि वर्ग र विवेकले त्यो भ्याएन। त्यसैले उहाँहरूकहाँ भएको जुन बुद्धि छ, उहाँकहाँ भएको यो प्राज्ञिकता छ र उहाँहरूकहाँ भएको जुन बौद्धिकता छ, त्यो कुरालाई चाहिँ तमाम तमु समाजलाई सफल होस्, तमाम समूह समाजलाई लाभ होस्, सिद्ध होस्, तमाम समाजलाई चाहिँ के अरे फल प्राप्त होस् भन्ने हिसाबको उहाँहरू हुनुपर्छ कि भन्ने मलाई लाग्दछ। र उहाँले मेरो जुन अभिव्यक्ति हो त्यसलाई चाहिँ अन्यथा लिनुहुने छैन भन्ने कुरामा उहाँलाई निवेदन पनि गर्दै, किन मैले भन्न परेको त भने आज तमाम सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँहरूले ससाना कुरामा हामी तमु तमु माझमा एउटा विभाजन, तमु तमु माझमा एउटा चाहिँ नचाहिँदो किसिमको टकरावहरू हामी पाउँछौँ। त्यसले के गरायो त भन्दाखेरि हाम्रो संस्कार, हाम्रो मौलिकता, हाम्रो मौलिक संस्कृतिलाई नै हानि पुग्ने स्थिति भयो। त्यसलाई कसरी जोगाउने भन्ने आजको अहम विषय हो। त्यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ कि भन्ने हिसाबले मैले उहाँलाई भनेको। र एउटा कुरा यसको साथसाथ म के भन्न चाहन्छु भने इतिहास यदि हामीले पल्ट्याउने हो भनेदेखि कोला सोथार अघिका र कोला सोथारमा गुरुङहरू पदार्पण हुनुभन्दा अघिका र कोला सोथार पछाडि, कोला सोथार पदार्पण भइसकेपछि त्यहाँ बसाइसराई भइसकेपछिका हामी त हाम्रो तमु संस्कार र संस्कृति जुन सभ्यता छ, यो दुईटा सभ्यताहरू छन्। हाम्रो इतिहासले भन्छ त कोला सोथारभन्दा अघिको एउटा सभ्यता छ, कोला सोथारभन्दा पछाडिको एउटा सभ्यता छ। कोला सोथारभन्दा अगाडि जातीय अन्तरण घुलनहरू गुरुङ समाजमा भएको पाइँदैन। कोला सोथार अगाडि अन्य सभ्यताहरूको असर गुरुङ सभ्यतामा भएको पाइँदैन। तर कोला सोथारबाट जस्तै जस्तै हामी तल झर्दै गएका छौँ, त्यो हाम्रो के अरे संसर्ग र हाम्रो सम्पर्क अन्य जातिहरूसित पनि हुँदै आएको अवस्था छ, जसले गर्दाखेरि हामी निकै अरू सभ्यताबाट पनि प्रभावित हुँदै आएको स्थिति हामीलाई छ। त्यो भएको हुनाले अब हामीले त्यो केलाउन बहुत जरुरी छ। अब कोला सोथारमा एकता दिवस भने माघ 6 गते, के अरे फागुन 6 गते एकता दिवस भन्ने त्यहाँ आइसकेको अवस्था पनि छ, इतिहासले भन्छ। तर एकता दिवस भनेपछि कोला सोथारमै आउँदाखेरि यस्तो किसिमको अलिअलि कता कता यो नचाहिँदो किसिमको कुरा त्यहाँबाट पनि सुरु भयो कि भन्ने त्यो एकता, नत्र एकता गर्नुपर्ने किन थियो र त्यहाँसम्म गुरुङहरू एक डल्लो भएर आएको स्थिति मैले पाउँछु चाहन्छु। त आज यसरी यो पुस्तक तयार गर्ने सम्पूर्ण प्रकाशन मण्डली, सम्पूर्ण लेखन मित्रहरू, सम्पूर्ण पुरोहितहरू जसले यो मेहनत गरेर आज यो स्वरूपमा पुस्तक निकाल्ने जमर्को गर्दै हुनुहुन्छ, उहाँहरू धन्यवाद र पात्र हुनुहुन्छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र साथसाथै म चाहिँ एउटा सद्भावना, एउटा के अरे धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु कि यो पुस्तक सबैको लागि एउटा मार्गदर्शक बन्न सकोस् भन्ने म चाहना समेत व्यक्त गर्दै अन्तमा पुनः एकपटक फेरि यो ऐतिहासिक गाउँमा हामीलाई निम्तो गरेर तपाईँहरूले यहाँ तपाईँहरू समक्ष आफ्नो दुई चार शब्द यसरी राख्न पाउने एउटा मौका दिनुभएकोमा पुनः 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 तपाईँहरूलाई धन्यवाद, कृतज्ञता र आभार प्रकट गर्दै मेरा मन्तव्य फेरि फेरि यस्तो।